पहिलो कुरो म जेनजीलाई कुनै क्रान्ति मान्ने पक्षमै छैन। त्यो अब एमाले सोचिनुपर्ने मैले चाहिँ खास केही कुरा देखेको छुइनँ।
भनेको अध्यक्ष ओली फेरि पनि एकचोटि अध्यक्षमा निर्वाचित हुने सङ्केत हो यो तपाईँहरूको कुरा अनुसार?
त्यो प्रष्टै छ नि, मुलुकको निकासका लागि त्यो के अरे चाहिँ ओली चाहिन्छ भन्ने कुरा त प्रष्टै देखियो त। अहिले त खारेज गर्न सक्नुहुन्न नि उहाँहरूले। जब खारेज गर्न सक्नुहुन्न भने आफूले दाना पानी दिएर पालेको संस्थालाई कामको जिम्मा दिने चाहिँ किन कन्जुसाइ गरे?
भनेको समन्वय समिति काम खोजिरहेछ,
काम खोजिरहेछ।
तपाईँहरू पनि उल्टी होस् भन्ने नै संविधानको रक्षा होस् भन्नेतिर तपाईँहरूको तर्क त्यो रह्यो।
त्यो हो, संविधानले गाइड गर्नुपर्छ। मुलुकको मूल कानुन भनेको संविधान हो। कुनै पनि चिजमा नै अडेको हुन्छ, जे पनि चिज।
त्यसो गर्दै गर्दाखेरि 76 जनाको चाहिँ जुन निर्मम भनौँ न अहिले हत्या भएको छ, त्यो हत्या त्यो रगतले त पोल्छ होला नि त फेरि।
त्यो हत्या भन्ने कुरा मलाई त्यति रुचि लाग्दैन। मेरो कुरा गर्ने हो भने समन्वय समितिले अलिकति पावरफुल बनाएर जिल्लाभरि मोनिटरिङ गर्न दियो भने करप्सनका काम चाहिँ 75% रोकिन्छन् भन्ने कुरा म दावा गरेर भन्न सक्छु।
नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम एभरेस्ट संवादको नयाँ अङ्कमा तपाईँलाई फेरि पनि स्वागत छ। सदा चाहिँ आज पनि हामी नयाँ अतिथिको साथमा उपस्थित भएका छौँ। विकास निर्माण, सेवा प्रवाह लगायत विषयमा कुराकानी गर्दै गर्दै एभरेस्ट संवादलाई निरन्तर अगाडि बढाइरहेकै छौँ र आजको अङ्कमा पनि हामी त्यस्तै विकास निर्माण, सेवा प्रवाह लगायत विषयमा कुराकानी गर्नको लागि अतिथिको साथमा उपस्थित भएका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ झापा जिल्लाको समन्वय समिति प्रमुख विश्वराज बराल। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दै अगाडि बढ्छौँ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो नेपालको सबैभन्दा होचो स्थान भएको ठाउँबाट अग्लो स्थान, अग्लो हिमाल भएको ठाउँमा आइपुग्नु भएको छ, विशेष के को लागि ठ्याक्कै?
यो समन्वय समिति के अरे सोलुले के कस्ता कामहरू गरिरहेको छ भनेर अनुभव आदान प्रदान गर्ने सिलसिलामा उहाँले मलाई निम्तो पनि गर्नुभएको थियो र त्यहाँ चाहिँ के कस्ता कामहरू गर्नुभएको रहेछ, हामीले के गर्न सकिन्छ भनेर नयाँ अनुभवका लागि यहाँ आइएको थियो।
हजुर, शैक्षिक भ्रमण जस्तो यहाँ आउनु भएको छ। अब जिल्ला समन्वय समिति प्रमुख भएको तपाईँहरू लगभग निर्वाचित भएको 3 वर्ष बढी, 3 वर्ष जस्तो, 3 वर्षभन्दा बढी भइसकेको छ, 3.5 वर्ष जस्तो भइसक्यो होइन। झापा जिल्ला आफैमा पनि एउटा तराई क्षेत्रको जिल्ला हो, सँगै उपत्यका जस्तो पनि वरिपरि पहाडले घेरेको होइन, सुन्दर जिल्लाको समन्वय प्रमुख हुनुहुन्छ। अब त्यो सुन्दरतालाई कसरी निहाल्नु भएको छ विकास निर्माणको हिसाबले?
विकास निर्माणको हिसाबले अब झापा जिल्लामा 15वटा पालिकाहरू छन्। 15वटा पालिकाहरूले चाहिँ आफ्नो भौगोलिक चाहिँ अवस्था र आफ्नो आर्थिक अवस्था र अन्य माथिबाट के प्राप्त गर्ने अनुदानका आधारमा आफ्ना विकास निर्माणका आयोजनाहरू तर्जुमा गर्नुहुन्छ र त्यसका आधारमा अब कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनलाई पनि जोडेर आफ्ना कार्ययोजनाहरू बनाउनु भएको छ र त्यो चाहिँ सबै पालिकाहरूमा पालिका स्तरको राम्रै वार्षिक कार्यक्रमहरू बनाएर आफ्ना गतिविधिलाई अगाडि बढाउनु भएको छ, जसले गर्दाखेरि झापाको कम्पेरिटिभली हिजो के अरे विगतको तुलनामा अहिले धेरै राम्रा कामहरू भइरहेका छन्।
विकास भएको छ। एउटा झापा जिल्ला नेताहरूको केन्द्र पनि जिल्ला हो। नेताहरू धेरै नेता चाहिँ उत्पादन झापाले गरेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली होइन, शिक्षा मन्त्री एवं राप्रपा नेपालका अध्यक्ष तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन लगायतका धेरै त्यस्ता चाहिँ नेताहरू हुनुहुन्छ जो अहिले यहाँ नाम लिएर पनि सम्भव छैन। उहाँहरू एकदमै ठुलो चाहिँ केन्द्रको राजनीतिमा दखल राख्ने नेताहरूको जिल्ला झापा। तर पनि नेता राम्रो भयो भने विकास हुन्छ बन्छन् भन्छन्। झापामा त्यत्रो ठुलो विकासको अनुभूति जनताले गर्न पाएको जस्तो बाहिर हामीले हेर्दा बुझिँदैन। खास कुरा के हो ठ्याक्कै भन्नुपर्दाखेरि?
त्यो चाहिँ के हो भने भनिएको मात्रै हो, तर विकास निर्माणका काम अन्य जिल्लामा भन्दा कम्पेरिटिभली झापा जिल्लामा राम्रै काम भयो जस्तो मैले चाहिँ महसुस गरेको छु।
होइन, त्यो त तराईको जिल्ला हो, तराईको जिल्ला हो, त्यसमा पनि सहज भूगोल भएको ठाउँ त्यतिको त भयो भने त्यो त नियमित काम हो सर, होइन?
यहाँ समन्वय हो।
तर त्यसलाई चाहिँ नेताहरूले हामीले गऱ्यौँ भनेर भन्नु चाहिँ त्यो फेरि दुर्भाग्य लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ?
अब मेरो विचारमा के लाग्छ भने अब सिस्टम अनुसारै काम गर्नुपर्छ। ठुला नेता भए भन्दैमा त्यो राज्यले के अरे एकलौटी बजेटको व्यवस्था गर्न सक्ने सम्भावना पनि हुँदैन। देशमा 77वटा जिल्ला छन्, सबै जिल्लालाई चाहिँ
समान रूपले हेर्न पर्यो
समानुपातिक हिसाबले अगाडि बढाउनु पर्ने भएपछि झापामा पनि सोही अनुसार नै बजेटको व्यवस्था हुने। यद्यपि त्यहाँ चाहिँ स्थानीय रूपमा खोलाहरूबाट चाहिँ आम्दानी भएको र स्थानीय आम्दानी पनि केही हुने भएको हुनाले अरू जिल्लाको तुलनामा कम्पेरिटिभली धेरै कामहरू भएका छन् र केही न केही प्रभाव पर्दै पर्दैन भन्ने कुरा चाहिँ होइन। ठुला नेताहरू भएको ठाउँमा एकाध योजनाहरू चाहिँ अब बढेर पनि आउने भएको हुनाले अरू
होइन। नेपालकै अर्को व्यापारिक मल बनाएको छ, प्रयोगविहीन छ होइन।
होइन, त्यो त क्रमशः व्यवस्थित हुँदै गइराखेको छ नि।
त्यो एउटा निकै त्यो चाहिँ पेचिलो विषय पनि बन्यो नि होइन। केपी ओलीको पालामा बनेको त्यो जुन टावर छ, एउटा बिजनेस टावर भन्ने नाम गरिएको छ, तर त्यसलाई चाहिँ कतिपयले अनेक नामले पनि पुकार्ने गरेका छन् कि त्यो प्रयोगविहीन भयो, किन प्रयोगमा ल्याउन सक्नु भएन तपाईँहरूले, किन समन्वय गर्न सक्नु भएन?
त्यो प्रयोगविहीन भएकै छैन। त्यसको विधि विधान बनाएर हामी क्रमशः अगाडि बढिराखेका छौँ र अब त्यो चाहिँ निकट भविष्यमै त्यसले एउटा व्यवस्थित योजनाका साथ अगाडि बढ्दैछ, त्यसको कार्यविधि बनिसकेको छ र अब त्यसले गति लिन्छ।
तपाईँ समन्वय प्रमुख त्यहाँको भएको नाताले तपाईँले समन्वय गर्नुपर्ने, अनुगमन गर्नुपर्ने भएको नाताले मैले त्यो प्रश्न सोधेँ तपाईँलाई।
ठिकै छ, मैले त्यसलाई एकदम नजिकैबाट हेरिराखेको छु, पटक पटक अनुगमन गर्न पनि गइरहेको छु। अब यसपालिको यो जेनजी आन्दोलनले अलिकति त्यसलाई असर पनि गरेको छ, 24-25 करोडको क्षति भएछ। त्यसलाई चाहिँ बिस्तारै रिकभर पनि हुँदैछ। त्यसलाई तयार गरिसकेपछि त्यसको कार्यविधि तयार भइसकेको छ र अब त्यसले गति लिन्छ। त्यो अरू देशको तुलनामा चाहिँ हामीसँग त्यस्तो विकास निर्माणको काम हुँदाखेरि किन विरोध गरे हो, मलाई अचम्म लाग्छ। चाइना गएर यसपालि मैले हेरेर आएँ, त्यहाँ चाहिँ 375 मिटर अग्लो टावर बनाएको रहेछ। म आफैलाई पनि सुत्न बस्न दिएको थियो 26 तला माथि।
ओके,
त्यहाँ त केही विरोध छैन त, साँच्चै निष्पक्ष छ यहाँ विकास निर्माणको काम।
होइन, त्यो जनताले बनायो भनेर विरोध गरेको होइन होला कि, जब कि अहिले तपाईँले भर्खरै भन्नुभयो जस्तो केपी ओलीले त्यो चाहिँ टावर बनाउनु भयो, ठिक छ, विकास निर्माणको एउटा मूलभूत पक्ष, त्यसमा पनि त्यत्रो टावर ठड्याउनु न त भनौँ न न त जोक क्या, त्यसो निकै ठुलो कुरा हो, बजेट त्यतिको खन्याउनु, तर कार्यविधि नबनाइकन ठुलो चाहिँ भिजन नराखिकन तत्कालै बनाइसकेपछि तत्कालै प्रयोग गर्न नसक्ने अवस्था थियो भने किन बनाएको भन्ने प्रश्न हो नि त।
त्यसलाई के थियो भने त्यो चाहिँ पहिला काम हुँदाखेरि त्यो नगरपालिकाको ओनरसिपमा काम हुन्छ भन्ने थियो र हुने पनि त्यस्तै हो। त्यसको जिम्मा चाहिँ नगरपालिकाले नै लिनुपर्ने हो। तर अघिल्लो कार्यकालको के प्रमुखज्यू त्यहाँको टिमले त्यो कुरा स्वीकार गरेका थियो, त्यो भन्यो।
अपनत्व लिने भन्यो
बाई the way निर्वाचनमा त्यो परिस्थिति बनेन, त्यो अर्कै टिमले जितेर आएपछि उसले त्यसको ओनरसिप लिनै चाहेन।
भन्नाले त्योभन्दा अगाडि एमालेको चाहिँ मेयर थिए, उनले लिन्छु भने, पछाडि काङ्ग्रेसको अथवा अरू कुनै पार्टीको आए उनले लिन्न भने
त्यो चाहिँ कुइरा काग जस्तो भयो कि उहाँलाई, त्यो के हो, कसरी बनाएको थियो, के उद्देश्यका साथ थियो भन्ने कुरामा उहाँ अलि अन्य नै रहनुभयो।
किन बन्यो?
अहिले पछिल्लो कालमा फेरि
अथवा यस्तो पनि हुनसक्छ होइन, हाम्रो चाहिँ सरकारमा हाम्रो सरकारको पालामा बनेको हो भनेर एमाले पनि चलाउन चाहिँ राजनीति गरे हुनसक्छ नि त।
त्यस्तो चाहिँ बिल्कुल गरे होइन। त्यो नगरपालिकालाई तपाईँहरूले जिम्मेवारी लिएर बाहिर त जे पनि कुरा हुनसक्छ, तर त्यस्तो होइन।
बाहिर त त्यो हल्ला छ फेरि
अहिले पछिल्लो कालमा फेरि मेयर साहबले धेरै कुरा बुझिसकेपछि ठिक छ, यसलाई हामीले अनरसिप लिएर काम अगाडि बढाउनुपर्छ भन्ने कुरामा सहमत हुनुभएको छ। र त्यो 2 वर्ष चाहिँ यत्तिकै त्यो अलि लिङ्गरिङ जस्तो भयो।
लथालिङ्गै भयो नि है।
अब लथालिङ्ग त के,
पछिल्लो जेनजी आन्दोलनले केही क्षति गर्यो, अब त्यसलाई बनाउन अझै 25 करोड जस्तो लाग्छ भन्नुभएको छ, त्यो आर्थिक व्यवहार कसले उठाउने अथवा चाहिँ कसरी उठाउने भन्ने पनि होला, त्यता पनि अलिकति त्यो सोच्नुपर्ने विषयहरू होला नि त्यहाँ पनि होइन
त्यो त होला, तर पनि त्यो बन्छ, त्यो बन्छ र त्यो अगाडि बढ्छ।
भन्छ। म जिल्ला समन्वय समितितर्फ आएँ। जस्तो झापा जिल्ला 15वटा पालिका भएको जिल्ला, आर्थिक स्रोतले अरू जिल्लाभन्दा कोशी प्रदेशमा मोरङ पछाडि राम्रो आर्थिक स्रोत अथवा आन्तरिक आय भएको जिल्ला पनि हो आफैमा होइन। विकास निर्माणका काममा तपाईँ प्रत्यक्ष संलग्न हुनुहुन्छ, अनुगमनमा जानुहुन्छ होइन। कस्तो हुँदो रहेछ एउटा समन्वय प्रमुखको भूमिका विकास निर्माणको क्षेत्रमा, के के गर्न सक्दो रहेछ, के कस्ता कुराहरू एड गर्नुपर्ने छन्, ठ्याक्कै मैले बुँदागत रूपमा सोधेँ तपाईँलाई।
कानुनी रूपमा हेर्दा त्यति धेरै अधिकार छैन, एउटा कुरा बुझौँ।
छैन।
अर्को कुरो समन्वय र चाहिँ अनुगमनको काम चाहिँ गर्न सकिने हुँदो रहेछ, किनभने पालिकालाई पनि जस अबजसको कुरा हुन्छ।
हुन्छ।
समन्वय समितिले गएर हेरेर ठिक भए ठिक, बेठिक भए बेठिक, र यसलाई यहाँ यसरी करेक्सन गर्नुपर्छ, कमजोरी भए। अब राम्रो भएदेखि वेल ठिक छ भनिदिने कुराले के हुँदो रहेछ भने उहाँहरूको पनि जवाफदेहिता पनि बढ्ने र उहाँले गरेको काममा सन्तुष्टि पनि हुने र साँच्चै कमजोरी भए त्यसलाई सच्याउन पनि सकिने भनेपछि त्यो कानुनले के अरे बन्देज नगरे पनि, कानुनले के अरे उहाँहरूलाई केही नभने पनि त्यो एउटा चाहिँ त्यो मोरल्ली पनि अनुगमन गरेको र उहाँहरूसँग भएका विवादहरूलाई समन्वय गरिदिएका कुराहरूले उहाँहरूलाई अझै व्यवस्थित भएर अगाडि बढ्न चाहिँ सहयोग मद्दतै मिल्दो रहेछ र त्यो कुरामा के अरे उहाँहरूले खुसी व्यक्त पनि गर्नुभएको छ। त्यो हामीले गरेर हेरेको गरेकोले
फेरि स्थानीय तहहरूले जिल्ला समन्वय समितिलाई टेर्दैनन् पनि भन्ने भाष्य छ क्या बाहिर।
त्यो चाहिँ अब झापामा चाहिँ त्यो महसुस गरिएको छैन। म खुलेरै भन्छु, झापामा चाहिँ सबै 15वटा पालिकाहरूले राम्रो रेस्पोन्स पनि दिनुभएको छ र उहाँले बोलाउनु पनि हुन्छ र त्यहाँ गएर हेरिन्छ पनि र त्यसले चाहिँ राम्रै भएको छ।
तर तपाईँहरूले अनुगमन गर्नुको कुनै तुक छ र भनेको?
त्यो यस्तो हो, त्यो चाहिँ मान्ने कुरा हो।
त्यो त व्यवहारले मान्ने कुरा होला, कानुनले त मान्दैन नि त, अथवा ऐनले त मान्दैन तपाईँहरूलाई
कतिपय कुरा त्यो चाहिँ त्यो अब त्यो पालिकाहरूलाई ऐन कानुन खेदेर जाने भन्दा पनि आफूले गरेका कामको चाहिँ जस लिनका लागि त्यो हाम्रो अनुगमन चाहिँ उहाँहरूले अति आवश्यक महसुस गर्नुभएको छ। र त्यो होइन, उहाँ आफ्नो स्वार्थका लागि भन्दा पनि सामाजिक उत्तरदायित्वको कुरा पनि हुन्छ नि त।
आफ्नो स्वार्थका लागि भन्न खोज्नुभयो।
त्यसो भएपछि माथिबाट हेरेको भनिसकेपछि उहाँहरूको पनि अलिकति टाउको हलुङ हुने हुन्छ र त्यो चाहिँ राम्रै भएको छ अहिले, त्यो राम्रै भएको छ। यद्यपि तपाईँले भने जस्तो कानुनी रूपमा केही अधिकार प्लस गरेर जाने हो भने सुनमाथि सुगन्ध हुन्छ भन्ने मैले ठान्छु।
ठ्याक्कै के कस्ता अधिकारहरू चाहिँ जिल्ला समन्वय समितिलाई दिने हो भने जिल्ला समन्वय समितिको औचित्य पुष्टि हुन्छ होला
त्यो हामीले धेर अधिकार खोज्ने भन्दा पनि समन्वय र अनुगमनलाई चाहिँ कानुनी मान्यता प्राप्त हुने हिसाबले र त्यो समन्वय समितिले गरेको अनुगमन र समन्वयकारी भूमिका चाहिँ कुनै माथिल्लो तहबाट चाहिँ जस्टिफाई हुने हिसाबले त्यसको व्यवस्थापन हुने भए तल पालिकाहरूमा पनि त्यसले राम्रो सन्देश जान्छ र पालिकाहरूबाट हुने सानातिना कमी कमजोरीहरूलाई पनि करेक्सन गर्न सकिने हुन्छ। त्यति मात्रै अधिकार भए काफी भइहाल्छ।
भन्न खोज्नुभयो। स्थानीय तहको
विकास निर्माणको काम हामीले गर्ने होइन कि विकास निर्माण चाहिँ पालिकाहरूले गरेका विकास निर्माणहरूलाई चाहिँ राम्रो गरी मोनिटरिङ गर्ने त्यस्ता कानुनी प्रावधानहरू थपे व्यवस्थित हुन्थ्यो भन्ने लाग्छ मलाई।
तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ स्थानीय तहहरूको एउटा नियमनकारी निकायको रूपमा तपाईँहरूलाई खड्याइदिन पर्यो होइन त?
बास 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 हो हो।
त्यही भन्न खोज्नुभयो। नियमनकारी निकाय बनाउँदै गर्दाखेरिका जटिलताहरू पनि त होला नि, त्यसलाई पनि सोच्नु पर्ला भोलि तपाईँहरूले यदि बनाइदियो भने अपवादमा
त्यो जटिलताहरू केही पनि हुन्छ जस्तो मलाई लाग्दैन।
बृहत राजनीतिकरण होला होइन, स्थानीय तहहरूको अधिकार कटौती होला, एउटा चाहिँ प्रदेशका अधिकारहरू कटौती होलान् अथवा बाजिएला निर्णयहरू भन्ने ती खालका पनि त अन्यलताहरू छ होला नि त्यहाँनिर।
त्यो होइन, कामको अनुगमनले अधिकार खोसिँदैन। उहाँहरू कामको अनुगमन गर्ने मात्रै हो नि। उहाँहरूको विकास निर्माणका कामलाई तगारो हुने हिसाबले गरिनु हुँदैन। विकास निर्माणको काम उहाँहरूले वार्षिक रूपमा बनाउने बजेटहरू योजनाहरूमाथि हाम्रो हस्तक्षेप होइन, तर उहाँहरूले बनाएका योजना र कार्यक्रमहरू के कसरी सम्पन्न गर्दै हुनुहुन्छ र त्यो चाहिँ जवाफदेहीपूर्ण ढङ्गले गर्नुभएको छ कि छैन भन्ने कुरालाई नियमन गर्न सकियो माथिल्लो ठाउँबाट भने धेरै अहिले उठ्दै गरेको तपाईँलाई एउटा कुरो थाहा छ कि छैन, महालेखाले सबैभन्दा धेरै भ्रष्टाचारको चाहिँ अखडा भनेको स्थानीय तह भनेर क्रमशः उसको प्रतिवेदनमा ल्याइराखेको छ।
होइन बनायो
त्यो कुरा चाहिँ 75% चाहिँ कन्ट्रोल हुन्छ भन्न ठान्छु म।
स्थानीय समन्वय समितिलाई अधिकार दियो,
लाई त्यो अनुगमन गर्ने, मोनिटरिङ गर्ने राम्रो कानुनी अधिकार दियो भने त्यो कन्ट्रोल हुन्छ।
त्यसो भए किन माग्न नसक्नु भएको त तपाईँहरूले अधिकार?
मागिरहेका छौँ, हामीले कुरा गरिराखेका छौँ, तर त्यो चाहिँ कस्तो छ भने संवैधानिक व्यवस्था के छ भने हामीलाई अनुगमन र समन्वयको जिम्मेवारी दियो संविधानले,
सभा सञ्चालन गर्ने, अनुगमन समन्वय गर्ने, तपाईँहरूको जम्मा तिनवटा क्षेत्राधिकार हो।
दियो। अब त्यसका लागि चाहिँ प्रदेशले व्यवस्थित ऐन बनाइदिनु पर्यो हामी चल्नका लागि। त्यो व्यवस्थित ऐन बनाउने कुरामा चाहिँ खालि उसले पनि के अरे हाम्रो दैनिक के अरे मिटिङ बैठक चलाउने र चाहिँ हाम्रो आर्थिक खर्च कसरी सञ्चालन गर्ने भन्ने विषयमा मात्रै निर्णय गरेको छ।
जस्तो आर्थिकको कुरा गर्दै गर्दाखेरि जिल्ला समन्वय समितिसँग त्यत्रो ठुलो विकासे बजेट हुँदैन, तर साबिकको जिल्ला विकास समिति हुँदाखेरिका केही रोयल्टीका रकमहरू जिल्ला समन्वय समितिजीसँग हुन्छ, जुन रोयल्टीका रकमहरू अहिले पनि मौजदात छन्, खिया लागेर बसेका छन्, ती खर्च हुन सकेका छैनन्।
त्यो माथि अब
ती बजेटहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, कसरी अगाडि बढाइरहनु भएको छ?
त्यो मौजदात रकम हामी कहाँ पनि केही छ, तर समस्या कहाँनिर छ भने विगतमा 74, 75, 76सम्म त्यो बजेट अलिअलि चलेको देखिन्छ हाम्रो झापामा, र त्यहाँ चाहिँ एउटा निर्देशिकाले सम्बोधन गरेको छ, सङ्घले बनाइदिएको निर्देशिकाले सम्बोधन गरेको छ त्यो खर्च यसरी यसरी गर्ने भनेर।
हजुर,
तर त्यो चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ कार्यालयमा आउने समन्वय अधिकारी अनुसारको हुने भयो क्या त्यो। त्यो उहाँलाई त्यो खर्च गरिदिउँ भन्ने लाग्यो भने कुनै कतिपय जिल्लामा खर्च पनि भएछ
भनेको खर्च गर्ने हुँदैन भन्ने बाटो चाहिँ छेकेको छैन
छैन, त्यो निर्देशिकाले प्रष्टै भनेको छ। त्यसै अन्तर्गत धेरै जिल्लाहरूमा काम पनि भए, तर झापा जिल्लाको हकमा चाहिँ 76देखि यता काम भएको देखिँदैन।
भयो
त्यो बजेटको केही न केही व्यवस्था छ तर काम भएको देखिँदैन। मैले समन्वय अधिकारीसँग कुरा गर्दाखेरि यो टाउको दुखाउने काम हामी गर्दैनौँ भन्ने टाइपको जवाफ आउँछ र त्यो आर्थिक कारोबारमा भरिसके हात हाल्न उहाँहरू चाहनुहुन्न।
कि चाहिँ त्यसलाई, त्यो रकमलाई केन्द्र सरकार मार्फत पठाएर त्यहाँबाट फेरि खिच्ने हो कि त्यसलाई अरू कुनै विकास निर्माणमा खर्च गर्ने हो कि न त्यो मौजदात राखेर के अर्थ रह्यो र?
त्यो होइन, के अरे सङ्घले के अरे निर्देशिका मार्फत अधिकार दिएको हुनाले कहीँ जानै परेन नि, त्यो त इच्छा शक्तिमा भर पर्यो।
इच्छा शक्तिमा भर पऱ्यो,
खालि चाहिँ हामीसँग आर्थिक अधिकार नभएको, समन्वय अधिकारीसँग आर्थिक अधिकार भएको उहाँहरूले चासो नदेखाएको विषय मात्रै हो। जस्तो भन्नुहोस् न, अहिले सोलुखुम्बु जिल्लामा त्यो पैसा अहिले पनि चलिरहेको छ, तर झापामा छैन नि।
चलिरहेछ। म त्यसैलाई इङ्गित गर्न खोजिरहेको।
होइन, सोलुखुम्बुमा अहिले पनि त्यो काम चाहिँ चलिरहेको छ, मैले भर्खर पनि हेरेर आएँ, तर अब झापामा छैन भनेपछि त समन्वय अधिकारीसँग भर पर्ने कुरा भयो क्या। त्यो कानुनलाई प्रयोग गर्ने कि नगर्ने, दिएको अधिकारलाई प्रयोग गर्ने कि नगर्ने भन्ने कुराले त्यो रहेको छ। यद्यपि अब कन्भिन्स गरेर कतिपय अधिकारीज्यूहरूले त्यो पैसा चलाउनु भएको छ, कतिपय ठाउँमा चलेको छैन, कुरा यति मात्रै हो। यहाँ अब सिन्धुपाल्चोकमा पनि त्यो काम भइराखेको छ, उहाँ चाहिँ के अरे हाम्रो काभ्रेमा पनि त्यो कुराहरू भइराखेको छ, हाम्रोमा पनि 75, 76सम्म त्यो कुरा भएको देखिन्छ, झापामै पनि। त्यहाँदेखि यता मात्रै अब के अरे उहाँहरू चाहिँ महालेखाको 60औँ प्रतिवेदनले चाहिँ कुनै पनि आर्थिक कारोबार नगर्नु भन्ने लेखेर आएको हुनाले हामी गर्दैनौँ भन्नुहुन्छ, तर त्यस हकमा त्यस मामलामा त्यो भने होइन, त्यस हकमा त्यो मामलामा भनेको होइन, अरू कतिपय उसले तोकेरै भनेको छ। तर त्यो जुन मौजदात रकम रोक्नु भन्ने कुनै निर्देशन छैन, त्यो चाहिँ निर्देशिकाले खुलाएकै छ। यद्यपि त्यो चाहिँ समन्वय अधिकारी का आधारमा कामहरू कति ठाउँमा भएका छन्, कति ठाउँमा भएका छैनन्।
जस्तो प्रमुखजी, यो पछिल्लो समय एउटा आन्दोलन भयो होइन, जेनजी आन्दोलनको नाममा जेनजी पुस्ताले एउटा आन्दोलन गर्यो। यो आन्दोलनले देशव्यापी एउटा विद्रोह गर्यो, विद्रोह नै भनौँ, विद्रोह गर्यो र त्यो विद्रोहबाट एउटा राजनीतिक परिस्थिति निर्माण भएको छ। यद्यपि अब झापा जिल्लामा त्यसको इम्प्याक्ट राम्रै परेको छ। अघि नै तपाईँले एउटा घटना भन्नुभयो, त्यो घटना जसले चाहिँ त्यो टावरमा राम्रो क्षति गरेको छ। एक तरिकाले हेर्दाखेरि जेनजी विद्रोहले देशमा भइरहेको व्याप्त भ्रष्टाचार, व्यथिति र आर्थिक व्यवहार घटाउनको लागि गरेको आन्दोलन, त्यो निष्कर्ष एउटा निस्कियो। त्यही जेनजी आन्दोलन के भनिरहेको छ भने जिल्ला समन्वय समिति खारेज हुनुपर्छ र जिल्ला समन्वय समितिलाई खारेज नगर्दाखेरि प्रदेशलाई खारेज गरेर जिल्ला समन्वय समितिलाई अधिकार दिनुपर्छ प्रदेशको भन्ने एउटा चाहिँ माग उठिरहेछ। यो दुईटा चाहिँ विकल्प छन्। यी दुईटा विकल्पमा तपाईँ रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
मलाई चाहिँ यस विषयमा सोध्नु पहिलो कुरो म जेनजीलाई कुनै क्रान्ति मान्ने पक्षमै छैन। यो जुन जेनजी आन्दोलन भन्नुभयो नि, यो कुनै क्रान्ति नै होइन।
के हो त त्यसो भए?
जेनजीले त जम्मा माग राखेको दुईटा कुरामा हो। एउटा चाहिँ यो सामाजिक सञ्जाललाई ओपन गर्नुपर्छ,
खुल्ला गर्नुपर्छ
भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। त्यही दुईटा माग लिएर शान्तिपूर्ण ढङ्गले उनीहरूले चाहिँ माग राखेर शान्तिपूर्ण नारा जुलुसको कार्यक्रम उनीहरूले अगाडि बढाएका हुन्। त्यसमा चाहिँ घुसपेट गरिएको हुनाले घुसपेट गरियो र अन्यको हातमा चाहिँ त्यो जुन शान्तिपूर्ण आन्दोलन त्यो तोडफोड विद्रोह भड्काउमा गयो।
होइन नि, ह्युमन राइट्स वाच एउटा अन्तर्राष्ट्रिय संस्था छ जसले चाहिँ हिजो मात्रै एउटा प्रतिवेदन के निकालेको छ भने जेनजी आन्दोलनको जुन भाद्र 23 गतेको घटना छ त्यो घटनामा राज्य पक्षबाट अत्याधिक बल प्रयोग भएकै हो भनेर भनिसकेको छ।
त्यो अरू कसले के भन्नु भन्ने कुराले हुन्छ र हाम्रो नेपालको अवस्था
त्यो त तपाईँहरूले भन्ने त एमालेको त्यो त एउटा चाहिँ कुनै रह्यो नि भन्नाले एमालेको एउटा रेडिमेड जवाफ रह्यो नि त्यो त।
त्यो रेडिमेड जवाफ होइन, त्यो वास्तविकता पनि देखिएको छ। सामाजिक सञ्जाल तपाईँ पनि त पत्रकार हो, हेरिरहनु भएको छ त, सामाजिक सञ्जालमा प्रश्नै छ नि कहाँ कहाँबाट के के भयो भन्ने कुरा त अहिले मैले यहाँ छोटो समयमा व्याख्या गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले त्यो चाहिँ कुनै क्रान्ति होइन।
होइन,
क्रान्ति भनेको त आमूल परिवर्तन हो, फड्को हो। र मुलुकले के कुरामा फड्को मार्यो त?
24 घन्टामा सरकार परिवर्तन गर्नु not a joke नि, होइन र?
त्यस्तो चाहिँ अब विद्रोही गर्ने हो भने एउटा क्रान्तिकारी जस्तो देखिने, एउटा चाहिँ नि विद्रोहकै जस्तो कुरा देखिने भने त अर्को कुनै पक्षले, अर्को कुनै समूहले पनि त्यस्तो गरिदिन सक्ने नि भयो नि त। अनि भनेपछि त संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले पो हामी जानुपर्छ त। त्यो त देखिएन र त्यसले खास तात्विक परिवर्तन पनि ल्याएन,
संविधानको पालना त दलैले पनि गरेका छैनन् नि एक किसिमले, होइन र?
छैनन्। होइन, अब दलहरूले गरेका छैनन् भन्ने कुरा होइन,
संविधानको पालना दलहरूबाटै भएको छैन नि।
त्यो
संविधानको त पटक पटक संविधान लातार्ने काम त दलहरूबाटै पनि भएको छ। त्यसको प्रमाण मैले तपाईँलाई दिइरहनु नपर्ला, उदाहरण मैले दिइरहनु नपर्ला। मैले यहाँ आउँदै थिएँ कि जिल्ला समन्वय समितिलाई कि प्रदेशको अधिकार दिनुहोस् र जिल्ला समन्वय समितिलाई शक्तिशाली बनाउनुहोस्, कि जिल्ला समन्वय समिति खारेज गर्नुहोस् र चाहिँ प्रदेशलाई चाहिँ अधिकार सम्पन्न बनाउनुहोस्। यो दुईटा पक्षमा विकल्पमा रोज्नु पर्दा तपाईँहरूले कुन रोज्नुहुन्छ त?
त्यो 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 अनुभवलाई हेर्दाखेरि जिल्ला समन्वय समिति चाहिन्छ भन्ने कुरा प्रष्टै घाम जतै उज्यालो देखिएको छ।
त्यो स्थिति आयो भने भनेको मैले चाहिँ
किनभने जिल्ला स्तरका के अरे सङ्घका अड्डाहरू, प्रदेशका अड्डाहरूलाई पनि नियमन गर्ने एउटा निकाय के अरे राजनीतिक निकाय चाहिँदो रहेछ। त्यो के अरे व्यवहार त पुष्टि भइसकेको छ र तल स्थानीय तहहरूलाई पनि संयोजनकारी भूमिका निर्माण गर्ने र उनीहरूले गरेका विकास निर्माणको अनुगमन गर्नका लागि कानुनी व्यवस्था सहितको जिल्ला समन्वय समितिलाई बलियो बनाउनुपर्छ। त्यसो गरियो भने भ्रष्टाचारदेखि लिएर कति तमाम विकृति विसङ्गति अहिले अब जेनजीहरूले उठाएकै कुराहरूलाई पनि सम्बोधन गर्न सक्ने गरिकन अलिकति समन्वयलाई पावरफुल बनाएर जानुपर्छ भन्ने कुरा म देख्छु।
भनेको प्रदेश पनि चाहिन्छ, समन्वय पनि चाहिन्छ।
अब त्यो चाहिँ संवैधानिक व्यवस्था भएको हुनाले अब मैले अहिले यहाँ केही भनेर पार लाग्ने कुरा होइन।
तपाईँको धारणा आफ्नो मनमा त होला नि त।
त्यो मनमा मेरो आफ्नो धारणा अहिले तपाईँसँग राखेर पनि केही उपलब्धि हुँदैन। खास कुरो मैले मेरै कुरा मात्रै गर्ने हो। मेरो कुरा गर्ने हो भने समन्वय समितिलाई अलिकति पावरफुल बनाएर जिल्लाभरि मोनिटरिङ गर्न दियो भने करप्सनका काम चाहिँ 75% रोकिन्छन् भन्ने कुरामा म दावा गरेर भन्न सक्छु।
करप्सनका काम रोक्नको लागि त त्यहाँ पनि स्वतन्त्र मान्छेहरू निर्वाचित हुन पर्यो होला, त्यहाँ दलबाटै जाने मान्छेहरू निर्वाचित हुने हो। त्यो दलबाट जाने मान्छेहरू अहिले त भाष्य के निर्माण भएको छ भने दलबाट निर्वाचित हुने मान्छेहरूबाट करप्सन रोक्न सम्भवै छैन भनिसकेका छन् मान्छेले, जनताले त्यो पत्याइ पनि सकेका छन्।
त्यस्तो नपत्याउनु पर्ने हो, किनभने दलीय सिस्टम भएको मुलुक यो त हामीले लामो समयसम्म अथक चाहिँ सङ्घर्ष प्रयत्न बलिदानबाट ल्याएको चाहिँ यो गणतन्त्र हो। यो त्यत्तिकै सीमित हिसाबले छोटो समयमा प्राप्त गरेको होइन नि। 2007 सालदेखि अझ 1997 सालदेखिको इतिहास जोडेर ल्याउनुपर्छ। 62-63को जनआन्दोलनसम्म आइपुग्दा यत्रो योगदान र यत्रो बलिदानबाट आएको गणतन्त्र चाहिँ अब अहिले दलहरूले काम दिँदैन, यो के अरे अभाव सिद्ध छ भन्ने भाष्य खडा गर्ने भनेको चाहिँ यहाँ चाहिँ मलाई लाग्छ यो देशी विदेशी अनेक ढङ्गका चलखेलहरू भइराखेका छन्, त्यसको एउटा परिणाम हो भन्ने मलाई लाग्छ। होइन भने यो नेपाललाई हेर्ने हो भने त बहुभाषिक बहुजाति भएको मुलुकमा यसै पनि अटोमेटिकल्ली नेपाल चाहिँ यो चाहिँ के अरे बहुलवादी छ। यस्तो बहुलवादी मुलुकमा अनि बहुदलीय सिस्टम काम दिँदैन, दलहरूले केही गर्दैनन् भन्ने निष्कर्ष निकाल्नु भनेको त
होइन, बहुदलीय सिस्टम त कसरी काम लाग्यो र? आज हिजो चाहिँ देशका दुई ठुला शक्तिहरू कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा त यो हाल भयो। झन् आज त निर्वाचन आयोगमा 128वटा दल दर्ता भइसकेका छन्, आजको मितिसम्म 68वटा दलहरू निर्वाचनमा जाँदैछन्, होइन?
त्यही त म
बहुमत कसरी ल्याउनेवाला छैन। अनि अब भोलि त सरकारको फेरबदल त्यसै गरी हुन्छ, अनि जनता त झन् चाहिँ आक्रोशित हुने भएनन् र दलले कसरी चाहिँ दलबाट पार लाग्ने चिज भएर
होइन दलबाटै पार लाग्छ नि। त्यो त चाहिँ अब विगतमा पनि त धेरै पार्टीहरू थिए, किन नसचिनु?
दलहरू सच्चिनेवाला छैनन्, होइन र? खै कहाँ सच्चिए त? नेकपा एमालेको पारा हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले दिनैपछि चाहिँ भाषण गरेर जनता उत्तेजित बनाउने काम गरिरहनु भएको छ। शेरबहादुर देउवा आफै पद छोड्ने पक्षमा हुनुहुन्न, उहाँ आफै टिकट बाँड्ने भनेर बसिरहनु भएको छ। माओवादीले चाहिँ एउटा सिरकको मैलो छ तर उसले खोल फेरेको छ, होइन? यसरी त कसरी सच्चियो र?
होइन, सच्चिने भनेको के गर्नुपर्छ त? सच्चिने
आफ्ना नीति नियमहरू चेन्ज गर्न पर्यो होला, आफ्नो चाहिँ नेतृत्वमा भएका कामहरूको जिम्मा लिन पर्यो होला, अपराधहरूको जिम्मा लिन पर्यो होला, भ्रष्टाचारहरूको चाहिँ जिम्मा लिन पर्यो होला, होइन? अनेकहरू अनेक शुद्धिकरण गर्ने अनेक प्रयासहरू गर्न सक्ला नि त।
होइन, त्यो त
तपाईँहरू आम कार्यकर्ता हुनुहुन्छ जो तल्लो तहमा बसेर काम गर्ने, तपाईँहरूलाई चाहिँ प्रेसर त होला नि त, होइन र? भन्न सक्नु भएको छैन
त्यो अब एमाले सच्चिनु पर्ने मैले चाहिँ खास केही कुरा देखेको छुइनँ।
भनेको एमाले सच्चिनु पर्दैन।
केमा सचिनु पर्ने त? केमा?
तल्लो तहदेखिका कार्यकर्ताले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पदबाट चाहिँ अब बिदा लिनुपर्छ, नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनिरहेछन्।
त्यो त महाधिवेशनले
तपाईँहरू मान्दै मान्नुहुन्न।
निर्णय गर्ने कुरा हो नि। त्यही भनेर तुरुन्तै महाधिवेशनको आयोजना गरिएको छ। अब 27 गतेदेखि त्यो भइहाल्छ, त 29 गतेसम्म टुङ्गो लागिहाल्छ।
फेरि अध्यक्षज्यूले किन त्यस्तो भन्नुभयो?
त्यो त महाधिवेशनबाट नै जाने हो त्यो कुरा।
जस्तो अध्यक्षज्यू महाधिवेशनबाट जाने हो, ठिक छ, मैले माने, महाधिवेशन जाने हो भने अध्यक्षज्यूले के भनिरहनु भएको छ, मसँग भेट्ने मान्छेको हालतमा भीमरावल र चाहिँ विद्यादेवी भण्डारी जस्तै बनाइदिन्छु भन्नुभएको छ त।
त्यस्तो भन्नुभएको छैन। तपाईँहरूले चाहिँ त्यस्तो नगर्नु है, भोलि जे पनि हुनसक्छ नि, चुनाव भनेको त जे पनि हुनसक्छ। र त्यस्तो स्थितिमा चाहिँ पार्टीलाई कमजोर बनाउने गरिकन तपाईँहरू भोलिका दिनमा त्यो हिसाबले नलाग्नुहोस्। म त हारेँ भने खुत्रुक्कै म त विश्राम लिएर बस्छु, उहाँले भनेकै छ। म हारेँ भने खुत्रुक्कै विश्राम लिएर बस्छु, पार्टीको सल्लाहकार भएर म बस्छु, पार्टीको हितमा काम गर्छु, मबाट एमालेलाई कमजोर पार्ने काम कहिल्यै हुँदैन भन्नुभएको छ। तपाईँहरूले पनि विगतमा भीमरावले त्यो स्थिति देखाउनु भयो, माधवले त्यो स्थिति देखाउनु भयो र भोलि तपाईँहरूबाट पनि त्यो नहोस् है भनेको मात्रै हो उहाँले।
भनेको अध्यक्ष ओली फेरि पनि एकचोटि अध्यक्षमा निर्वाचित हुने सङ्केत हो यो तपाईँहरूको कुरा अनुसार।
त्यो प्रश्नै छ नि, मुलुकको निकासका लागि त्यो के अरे चाहिँ ओली चाहिन्छ भन्ने कुरा त प्रश्नै देखियो त। यो अहिले जेनजी आन्दोलनपछिका घटनाक्रमले पनि त्यो देखायो कि एउटा पार्टीका नेताहरू बाहिर निस्केर बोलेको अवस्था देखिँदैन, तर उहाँले
कुन हिसाबले तपाईँहरू भनिरहनु भएको छ कि मुलुकको निकासका लागि ओलीको नेतृत्व चाहिन्छ भने?
चाहिन्छ त्यो देखियो नि, त्यो त व्यवहारबाट देखियो त। आज
यो स्थिति चाहिँ निकास हो र सर? होइन नि,
निकास त क्रमशः निस्किँदै जाने हो नि। त्यो अडानका साथ, त्यो गर्वका साथ चाहिँ फिल्डमा उत्रेर आतङ्कित भइरहेको चाहिँ अवस्थामा त्यो ढाडस दिनु पनि एउटा सानोतिनो त निकासै हो। यद्यपि निकास भनेको भोलि निर्वाचनले अनि आगामी बन्ने गभर्मेन्टले त्यो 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 देला।
त्यो पार्टीको लागि होला, त्यो पार्टीको लागि चाहिँ एउटा निकासको बाटो होला।
अब अहिलेको अवस्थामा पार्टीहरूले नै देशलाई लिड गर्ने हो। अब त्यसो भएको हुनाले त्यो त्यो सही विचार सही दृष्टिकोण भएको पार्टीले नै हो के यो।
होइन, यसमा दुई मत, म पनि दुई मत राख्दिनँ, पार्टीहरूले देशलाई लिड गर्नुपर्छ, तर मेरो भनाइ यति मात्रै हो कि दलहरू सच्चिनुपर्छ। हो, दलहरू सच्चिनुपर्छ, मेरो यति मात्रै हो भनाइ।
दलहरू नसचिने त कुरै छैन नि। दलहरू कामको क्रममा, व्यवहारको क्रममा आफूसँग भएका कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि जाने हो। त्यो कुरामा त दुई मतै छैन नि, मेरो पनि दुई मत छैन। तर अब ओली नै हुनु हुँदैन, एमाले हुनु हुँदैन, त्यो के अरे एमाले बेगरको नेपाल हुनुपर्छ, ओली के अरे बेगरको नेकपा एमाले हुनुपर्छ भन्ने टाइपको जुन भाष्य खडा गरिँदैछ त्यो सोच चाहिँ त्यो पनि निरङ्कुशतावादी सोचै हो जस्तो लाग्छ मलाई।
एउटा व्यक्ति नहुँदैमा निरङ्कुशतावादी कसरी भयो?
होइन, त्यो हुनु हुँदैन भन्नुपर्ने किन त?
काबिल मान्छे त अरू पनि छन् नि त।
त्यो हुनु हुँदैन भन्नुपर्ने किन त? त्यो ओली पनि यही मुलुकभित्रको एउटा नागरिक त हो नि त, उसले पनि त आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ। अनि त्यो चाहिँ हुनै हुँदैन भन्ने ढङ्गले केही मान्छेहरू लागेका छन्। त्यसकारण मलाई के लाग्छ भने यस्तो स्थिति हुँदै गयो भने मुलुकले निकास पाउन चाहिँ अप्ठ्यारो हुन्छ बरु।
यो निर्वाचनको स्थिति कतिको देख्नुहुन्छ?
निर्वाचनको स्थिति अहिले त देखिन्न,
हुँदैन।
अब मेरो ख्यालमा अब समय पनि पुग्छ जस्तो लाग्दैन मलाई। 3 महिना 3.5 महिनामा त्यो निर्वाचन नहोला। यद्यपि निर्वाचन हुँदै हुँदैन भन्ने कुरा होइन,
एमाले निर्वाचनमा भाग नलिने भनेको एमाले पनि निर्वाचनमा दल दर्ता गराउन गएको छ भनेपछि निर्वाचन त हुने सङ्केत जस्तो पनि देखिन्छ फेरि।
त्यो यसो नि, त्यो त नियमित प्रक्रिया गर्नै पर्यो। तर नहुने निर्वाचनमा भाग लिन्छु किन भन्ने भने मात्रै हो, भाग लिन्न भने होइन नि। नहुने निर्वाचनमा के भाग लिनु? अब निर्वाचन हुने नि भयो भने एमाले किन पछि हट्छ? तर अब के अरे मलाई के लाग्दछ भने चाहिँ अलिकति समय बढाएर भए पनि निर्वाचन गराउन खोज्ने प्रयत्न होला, तर दलवालाहरूले त्यो टाइममै निर्वाचन गराउनुपर्छ भन्ने अडानमा बस्छन् जस्तो मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ।
ठ्याक्कै तपाईँ एउटा भनौँ न संवैधानिक एउटा अङ्गको चाहिँ एउटा अङ्गमा तपाईँ एउटा नेतृत्व गरेर बसिरहनु भएको मान्छे, जिल्ला समन्वय समितिमा नेतृत्व गरेर बसिरहनु भएको मान्छे, तपाईँले तपाईँको कुर्सीबाट हेर्दै गर्दा अथवा तपाईँको जुन दिव्य दृष्टि छ, त्यो दृष्टिले हेर्दै गर्दाखेरि यो सङ्घीयतालाई सबलीकरण गर्नको लागि अथवा भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि हिजोका ती चाहिँ आन्दोलनहरूका सपना पुरा गर्नको लागि चाहिँ कसरी जानु पर्ला, तपाईँहरूको ठाउँबाट अथवा आफू नेतृत्व गरिरहेको ठाउँबाट कसरी काम गर्न सकिएला जस्तो लाग्छ? ठ्याक्कै
यो चाहिँ के हो भने दलहरूले नै हो यो जम्मै कुराको सुधार गर्ने चाहिँ होइन। आफ्ना नीतिमा, आफ्ना कार्यक्रमहरूमा स्पष्ट दृष्टिकोणहरू, सोच विचारहरू चाहिँ सङ्गठित गरेर ल्याउनै पर्छ पार्टीवालाहरूले।
त्यो नभएकै हो स्थिति।
त्यो कमजोर भएको स्थिति हो, नभएको त होइन, तर जति हुनुपर्ने थियो त्यति व्यवस्थित गरेर नल्याएको हुनाले
किन सच्चिन भन्नाले किन आफूलाई चाहिँ परिमार्जन गर्न सकेनन् दलहरूले?
त्यो चाहिँ के भने समय क्रममा नै त्यो परिमार्जन हुँदै जाने हो कि। समाज विकासको क्रम भनेको निकै बाङ्गो टिङ्गो बाटोबाट अगाडि जान्छ। हेर्नुहोस्, त्यो प्रकाश छिरे जस्तो होइन, सूर्यको प्रकाश जुन ढङ्गले सिधा छिर्छ, समाज विकासको गति भनेको सिधा हुँदैन, बाङ्गो टिङ्गो रेखा पार गर्दै जानुपर्ने भएको हुनाले तुलनात्मक रूपमा कम्पेरिटिभली त्यो सचिँदै आएको, यद्यपि यो सचिन पुगेको छैन, अझै सचिँदै जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र त्यसका लागि पार्टीहरूले आफ्ना नीतिमा, आफ्ना कार्यक्रमहरूमा ती सोच विचारहरूलाई चाहिँ व्यवस्थित ढङ्गले व्यवस्थित गरेर ल्याउनुपर्छ र आफ्ना कार्यकर्ताहरूमा र आफ्नो पार्टीमा ती कुरा लागू गर्नुपर्छ भन्ने लाग्छ मलाई।
म फेरि समन्वयतिरै फर्केँ। जस्तो अब तपाईँको कार्यकाल 1.5 वर्ष जस्तो बाँकी छ होइन, मोटामोटी रूपमा तपाईँहरू त स्थायी सरकार जस्तै बन्नुभयो, माथिको सरकार गणपूरक सङ्ख्या यता पुगेन भने अर्कातिर ढल्किने, अर्कातिर पुगेन भने सरकार त बनाउनै पऱ्यो जसरी भए पनि, तर तल्लो तहमा रहेको स्थानीय सरकार र जिल्ला समन्वय समिति अहिलेसम्म चाहिँ एकदम स्टेबल भएर काम गर्न पाउने स्थिति छ।
1 वर्ष 8 छ
तर पनि चाहेको जस्तो जनताले चाहेको जस्तो नतिजा आउन सकेको छैन।
छैन।
त्यहाँ पनि केही चाहिँ विरोधाभासहरू होलान्, त्यहाँ पनि केही सुधार गर्नुपर्ने पक्षहरू होलान्। तर अबको जुन 1.5 वर्षको चाहिँ अवधि तपाईँको त्यो कुर्सीमा बसेर चाहिँ सेवा गर्ने, जनताको सेवा गर्ने अथवा आफ्नो काम गर्ने जुन अधिकार प्राप्त समय बाँकी छ, त्यो समयलाई कसरी सुनौलो बनाउँछु भनिरहनु भएको छ, के सोच्नु भएको छ, के छन् तपाईँका एजेन्डाहरू, योजनाहरू?
मैले चाहिँ अब 15वटा पालिकाहरूलाई खास खास र ठोस ठोस योजना जुन चाहिँ अब देखिने गरेका र यो चाहिँ उपलब्धिमूलक काम हो भन्ने हिसाबले पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा अलिक केन्द्रित भएर चाहिँ नै उहाँहरूलाई लगाउने र सोही अनुसारको गाइड गर्ने मेरो एउटा विचार छ भने सङ्घ र प्रदेशबाट प्राप्त भएका योजनालाई दुरुपयोग नभइकन जुन शीर्षकमा जुन ढङ्गले आएको छ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले लागू गर्ने र पुर्याउनु पर्ने ठाउँमा त्यसको ध्येय लक्ष्य अनुसारको, त्यसको कार्यक्रमिक योजना अनुसारको काम गर्ने गरिकन त्यसलाई तलमाथि नगरी गर्ने गरिकन मैले अब मोनिटरिङ गर्ने, निर्देशन गर्ने, नभएका ठाउँमा ती कुरालाई थप गरेर पुर्याउने चाहिँ हिसाबले मैले यो अब 1.5-2 वर्षको अवधि लाग्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर,
किनभने म आफैले विकास निर्माणको काम गर्ने होइन र तिनै आएका योजनाहरूलाई, कार्यक्रमहरूलाई कसरी हुन्छ व्यवस्थित ढङ्गले लागू गर्ने सन्दर्भमा म आफूलाई समर्पित गर्नेछु भन्ने मलाई लागेको छ।
मलाई एउटा अघि नै मैले सोध्नुपर्ने प्रश्न थियो तर मैले सोधेँ। अहिले तपाईँले मोनिटरिङ गर्ने अथवा त्यो गर्ने त्यो कुरा गर्दै गर्दाखेरि मलाई याद आयो कि जस्तो जिल्ला समन्वय समितिमा मलाई जहाँसम्म लाग्छ 5 जनाको एउटा पदाधिकारी टिम हुन्छ, समन्वय प्रमुख, उपप्रमुख र 3 जना अन्य सदस्यहरू हुनुहुन्छ।
होइन, हाम्रोमा चाहिँ के भन्दाखेरि 9 जनाको हुन्छ।
9 जनाको सदस्यता, 9 जनाको टिम, जिल्ला समन्वय एउटा राम्रो टिम, इनर्जेटिक टिम छ।
राम्रो छ।
तर बाहिर फिल्डमा देखिँदाखेरि समन्वय प्रमुख बाहेक अरूको चाहिँ कुनै अर्थै देखिएको छैन कि
त्यो अघि नै मैले भनिहालेँ, कानुनी व्यवस्था नभएको हुनाले
प्रमुख पनि उपप्रमुख पनि गौण, सदस्यहरू त गौण हुनु नै भयो होइन।
त्यो छैन। अब प्रमुखलाई तोकेर दिएको छ, प्रमुखलाई तोकेर दिएको छ।
तराईको जिल्लाहरूमा अलिकति बढी भूमिका होला, तोकेर दिएको छ।
त्यसो भएपछि ऊ के अरे अधिकारवाला हुने भयो। त्यो अधिकार पनि खालि त्यही चाहिँ अनुगमन र समन्वय गर्ने गरिकनको चाहिँ अधिकारवाला हुने भयो। त्यसको पनि कानुनी चाहिँ उल्झन त छँदैछ, अघि तपाईँलाई मैले भनिहालेँ। बाहेकका अरू टिमका मेम्बरहरूलाई यो गरेर जाने, उहाँहरूको हैसियत यो हुने भन्ने हिसाबले व्यवस्था नगरिदिएको हुनाले कर्मचारीहरूले पनि अब त्यहाँ चाहिँ अब केही जिम्मेवारी दिनुपर्छ अथवा उहाँहरूको भूमिका यो भन्ने हिसाबले त्यो स्वीकारै नगर्ने अवस्था हुँदो रहेछ कि व्यवहारमा हेरियो। हामीले कार्यविभाजन गर्न त गरेका छौँ, उहाँहरूको कार्यविभाजन पनि गरिदिएका छौँ, तर त्यो कार्यविभाजन चाहिँ सरकारी अन्य कार्यविभाजनसँग मेल खाँदैन।
मिलेन। ठ्याक्कै भन्नुपर्दा हलो चाहिँ छ तर त्यो
अब त्यो मेल नखाएपछि अब उहाँहरूले टेर्नुपर्ने भन्ने पनि केही देखिएन। अनि त्यसो भएपछि अब खालि उहाँहरूले चाहिँ बैठकमा कोरम पुर्याउने जस्तो मात्रै देखियो। त्यही भएर प्रदेश सरकारलाई त्यो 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 पनि सामान्य मात्रै छ, उहाँहरूलाई खास त्यस्तो भत्ता पनि छैन।
बैठकमा कोरम पुर्याउने, भत्ता व्यवस्थापन गर्ने, हिँड्ने त्यो टाइपको मात्रै देखियो अहिलेसम्म।
त्यो चाहिँ प्रदेश सरकारसँग माग राखिएको छ, कमसेकम ती पदाधिकारीहरूको कार्यक्षेत्र के हो, जिम्मेवारी के हो, त्यो तोकेर व्यवस्था गरिदिनु पर्यो।
काम दिन पर्यो।
अब यतिसम्म अन्याय गरेको छ कि समन्वय प्रमुख चाहिँ विशिष्ट श्रेणी, अब त्यो समन्वय उपप्रमुख चाहिँ 17औं तहमा लगेर राखिदिएको छ, हेर्नुहोस्।
विशिष्ट श्रेणी
अनि अड्डाका प्रमुखहरूले त्यहाँ मेयरहरू चाहिँ राख्ने खालको भेला मिटिङ बैठक हो भने उपलाई त्यहाँ चाहिँ प्रमुख अतिथि भनेर स्वीकार्दै नस्वीकार्ने, किनभने मेयरै माथिबाट हुन्छ।
स्वीकार्दैन
अनि मेयर माथिबाट हुन्छ भने समन्वयको उपप्रमुखको के अरे प्रमुख आतिथ्यमा भएको बैठकमा किन जाने भनिहाल्छ।
कि खारेजै गरिदेऊ कि अलिकति पावरवाला बनाइदेऊ।
अनि कम्तीमा पनि समन्वय प्रमुख चाहिँ प्रमुख हो भने अब जिल्लाको होल्डमा फेरि प्रमुख छ, जिल्ला समन्वय प्रमुख भनेको विशिष्ट श्रेणी हो।
विशिष्ट श्रेणी मेयरभन्दा माथि आयो,
अब त्यो हो धेरै माथि नै होल्डमा छ ऊ भने होल्ड प्रमुख छ भनेपछि कमसेकम पनि उपप्रमुखलाई पनि त्योभन्दा तल्लो तहको त बनाउनु पर्यो नि। खालि समन्वयको बैठकमा चाहिँ उपप्रमुख हुनुहुन्छ उहाँ, तर फिल्डमा गइसकेपछि कुनै अड्डाले स्वीकार्ने ठाउँमा उहाँको त्यो अब चिन्ने खालको उनी दिएको छैन, पोर्टफोलियो दिएको छैन नि, पनि छैन।
चिन्दैनन्, अधिकारै छैन, पोर्टफोलियो पनि छैन, अधिकार पनि छैन नि।
त्यो कारणले यो समस्या उत्पन्न भएको छ। त्यसका लागि प्रदेश सरकारले अब नयाँ कानुनी व्यवस्था चाहिँ गरेर मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि जोड माग पनि भइराखेको छ।
भनेपछि अबको सरकारले समन्वय समितिलाई कि त शक्तिशाली बनाउला कि खारेज गर्ला,
जरुर राष्ट्रको हितको लागि यसलाई शक्तिशाली बनाउनै पर्छ।
होइन नत्र भन्दा नेता व्यवस्थापन गर्ने अड्डा जस्तो मात्रै देखिएको छ नि अहिले त तपाईँको भनाइअनुसार त।
होइन, नेता व्यवस्थापन गर्ने अड्डा भन्दा पनि यो चाहिँ पर्ख र हेर अब के हुन्छ भन्ने टाइपको यसको निर्माण गर्दै त्यो संविधानमा व्यवस्थै गर्दा यो राख्ने कि नराख्ने भन्ने हिसाबले उठेको प्रश्न।
चेस खेलको अगाडि तपाईँको चाहिँ पिउँसोको अगाडि घोडा राखे जस्तो
अब संविधानमा व्यवस्था भएको हुनाले 2/3 बहुमतले हटाउनु पर्यो, नभए हट्ने अवस्था पनि छैन।
छैन
जब तलब भत्ता दिएर राख्नुपर्ने अवस्था हो यदि भने किन अलिकति अधिकार नथप्ने त? त्यो चाहिँ राज्यले अलिकति सोच्नुपर्ने हो। यत्रो तलब भत्ता अनि कार्यालय सारा कुराको व्यवस्था गाडी घोडा दिएर व्यवस्था गर्नु परेपछि थोरै अधिकार थपिदिए त राज्यलाई नै सहयोग हुन्छ। त्यो कुरामा किन ध्यान नदिएको भन्ने मलाई लाग्छ। किनभने अहिले त खारेज गर्न सक्नुहुन्न नि उहाँहरूले। जब खारेज गर्न सक्नुहुन्न भने आफूले दाना पानी दिएर पालेको संस्थालाई कामको जिम्मा दिन चाहिँ किन कन्जुस्याइ गरे?
भनेको समन्वय समिति काम खोजिरहेछ,
काम खोजिरहेको छ, काम कम भयो, काम थप्नु पर्यो नि।
काम कम भयो
जस्तो सामाजिक क्षेत्रका काम, बालबालिकासँग सम्बन्धित काम, महिलाहरूसँग सम्बन्धित काम जुन चाहिँ पालिकाहरूले गएर हेर्दाखेरि व्यवस्थित गर्न सकिरहेका छैन, उनीहरूलाई लोड बढ्ता छ। त्यसलाई जिल्लाभरि चाहिँ समन्वय गरेर त्यो चाहिँ जिल्लाको स्तरबाट ती कामहरूलाई व्यवस्थापन गर्ने हो भने यी कतिपय समाज सुधारका कामहरू चाहिँ जिल्ला समन्वयले कोअर्डिनेसन गरिदिन सक्ने ठाउँ र अवस्था छ, त्यो मेन पावर पनि छ। त्यति नै गरिदिएर काम थप्दा पनि त अझ जनताले पाउने राहत सहुलियत सुविधा त व्यवस्थित हुन्थ्यो नि त्यो। अनि सूचना प्रविधिलाई जिल्ला स्तरबाट व्यवस्थित गर्न सके माथि केन्द्रले खोज्या खण्डमा त्यहाँ सूचना प्रणालीलाई व्यवस्थित गरिदिने समन्वयबाट भने एकैछिनमा 4 दिन 5 दिनमा हुने काम 1 मिनटमा हुन्छ नि। त्यो कुराको जिम्मा दिन किन कन्जुस्याइ गरेको? मैले यस्ता कुराहरू यस्ता फोरमहरूमा उठाइराखेको छु र त्यति सामान्य काम दिन छैन।
तर सुनवाई भएको छैन,
त्यो त विकास निर्माणसँग सम्बन्धित कुरा होइन नि त। समाज सुधारका काममा समन्वय समितिलाई जोड्दा, मोनिटरिङका काममा व्यवस्थित ढङ्गले जोड्दा, समन्वयकारी भूमिका निर्वाह गर्नलाई व्यवस्थित ढङ्गले जोड्दा आखिर दानापानी त दिनु परेकै छ।
परेकै छ।
थोरै अधिकार दिएर त्यो काममा लगाए त त्यो त के राज्यलाई पनि फाइदै हुन्थ्यो जस्तो लाग्छ मलाई। र अब हटाउन त के धेरैलाई मन लागेको होला, घरिघरि कुरा पनि उठ्छ। जेनजीले उ गरे भन्नुहुन्छ तपाईँ, जेनजी के अरे 20 कि 21वटा जेनजीका ग्रुप छन्, 17-18वटा चाहिँ समन्वयलाई राख्नुपर्छ भनेको छ, 2-3वटालाई चाहिँ हटाउनुपर्छ भनेको छ। अब कुन जेन्जीले भनेको चाहिँ मान्नु? त्यो त के भने मान्छेको आफ्नो सोच।
जेन्जी त अहिले च्याउसरी उम्रिया छन् नि, पार्टीका जेन्जी, तपाईँको जेन्जी, मेरो जेन्जी,
अब यो त जेन्जी जेन्जी भयो, यो त उमेर समूहको प्रतिनिधित्व गर्ने चिज न हो। अब चाहिँ अब खालि उसका नाउँमा चाहिँ कानमा बन्दुक राखेर पड्काउने, अनि पड्काउने चाहिँ एमालेसँग के अरे रुष्ट हुनेहरूले त्यो चाहिँ एउटा जेन्जी राखेर पड्काउने, काङ्ग्रेससँग रुष्ट हुनेले अर्को जेन्जी राखेर पड्काउने, अनि माओवादीलाई के लागेको छ तिनीहरूका जेन्जी तयार भएर अर्का ठाउँमा हिर्काउने, अनि रासोपालाई के राखेको छ त्यो गर्ने, यो हिसाबले नै यो त के अरे चाहिँ आन्दोलन भड्क्यो।
अतिरञ्जित बनाइरहेछ जेन्जीलाई। हो
त खासै जेन्जीले उठाएको त यो चाहिँ भ्रष्टाचार अन्त हुनुपर्छ, सामाजिक सञ्जाल खुल्ला हुनुपर्छ, हामी सामाजिक सञ्जाल बेगर एक मिनट पनि रहन सक्दैनौँ भन्ने उहाँहरूको चाहना हो। यद्यपि नेपाल सरकारले त्यो बन्द गर्न खोज्ने भन्दा पनि त्यसलाई नियमन गर्न खोज्ने हिसाबले कुरा उठाएको थियो, भड्काइयो के, त्यसलाई भड्काइयो। नियमन गर्न खोजेको भन्ने कुरालाई गौण राखेर हाम्रो सामाजिक सञ्जाल बन्द गरियो भनेपछि छिटो सेन्टिमेन्ट खडा हुन्छ भनेर त्यो चाहिँ क्रिएट भएको हो। र त्यसो भएको हुनाले अब जेन्जीले के भने अरूले के भने भन्दा नि अब मुलुकको निकास चाहिँ राजनीतिक दलहरूबाटै हुन्छ। संविधान यो संसदको पुनर्स्थापना गरेर ती भित्रैबाट समाधान खोज्ने भने छिटो हुन्छ, छिटो हुन्छ र त्यो चाहिँ संविधान सम्मत पनि हुन्छ। त्यो गर्नु पर्ता राम्रो के अरे हितमा हुन्छ। अब अदालतलाई हामीले निर्देशन दिने कुरा होइन, अदालतमा गइसकेको मुद्दा। यद्यपि अदालतले विगतका नजिरहरूलाई हेरेर त्यो ठाउँमा यसलाई करेक्सन गर्ने ठाउँमा जाला कि जस्तो लाग्छ मलाई। अब
भनेको संसद पुनः स्थापित भएर फेरि चाहिँ जननिर्वाचित सरकारबाटै निर्वाचन हुन्छ भन्नेमा तपाईँको
मलाई त्यस्तो लाग्छ, किनभने हिजोको नजिरले पनि दिँदैन। स्वयं के अरे चाहिँ अहिलेको अन्तरिम प्रधानमन्त्रीले नै निर्देशित गरेका कुराहरू छन्। जस्तो त्यो चोलेन्द्र शमशेरलाई के अरे मन्त्रीमण्डलको अध्यक्ष बनाउँदा एकपल्टलाई त्यो भए पनि आगामी दिनमा यस्तो हुनु हुँदैन भनेको छ उहाँले, उहाँकै आफ्नो हस्ताक्षरमा के अरे मुख्य न्यायाधीशको हिसाबले त्यो गर्नुभएको छ।
हजुर
आज उहाँ आफै चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, त्यो उहाँले के अरे नैतिक रूपमा पनि कुर्सीमा बस्ने चाहिँ त्यो चाहिँ अधिकार छैन।
अधिकार त छैन।
अनि अर्कातिर चाहिँ पटक पटक संसद विघटनका लागि गरिएका चाहिँ प्रयासहरू अदालतले त्यो चाहिँ के हुँदैन है भनेर रोकेको छ। त्यस्ता अवस्था पनि छन्।
फेरि तपाईँकै दल
फेरि अहिले त प्रधानमन्त्री बन्ने अधिकारै नभएका मान्छेले प्रधानमन्त्री बनेर राष्ट्रपतिलाई सिफारिस गरेको अवस्थामा त झनै यो चाहिँ गैर संवैधानिक भयो। त्यसो भएको हुनाले यो त उल्टिन्छै जस्तो लाग्छ मलाई।
भनेको तपाईँहरू पनि उल्टियोस् भन्ने नै संविधानको रक्षा होस् भन्नेतिर तपाईँहरूको तर्क त्यो रह्यो।
त्यो चाहिँ हो, संविधानले गाइड गर्नुपर्छ। मुलुकको मूल कानुन भनेको संविधान हो। कुनै पनि चिजमा नै अडेको हुन्छ, जे पनि चिज।
त्यसो गर्दै गर्दाखेरि 76 जनाको चाहिँ जुन निर्मम भनौँ न अहिले हत्या भएको छ, त्यो हत्या त्यो रगतले त पोल्छ होला नि त। फेरि
त्यो हत्या भन्ने कुरा मलाई त्यति रुचि लाग्दैन, किनभने राज्यले भन्दा भन्दै गर्दा गर्दै एउटा ठाउँ क्षेत्र दिँदा दिँदै त्यो त जबरजस्ती होमेर ल्याइएको हो नि ती भाइ बहिनीहरूलाई, ती नानीहरूलाई। त्यो त के अरे अबोध बालबालिकाको ज्यान गएको छ र त्यो उक्साउने भड्काउने को भन्ने कुरो तपाईँहरू जतिको पत्रकारले हेरिसक्नु भएको छ। राज्यको किमार्थ त्यतिखेर त्यस्तो चाहना पनि होइन। अब बाध्य भएर जहाँ नजानु भनेको छ त्यस ठाउँमा गइसकेपछि अब के प्रहरीहरूलाई पनि त्यो बाध्यता थियो होला, आफ्नो बाध्यता थियो होला। सीमारेखा नागेर गइसकेपछि के गर्नुपर्छ भन्ने कुरा त्यसो भएको हुनाले त्यो घटना घटाइएको छ। र त्यो यद्यपि सरकारको चाहना पनि होइन, नेपाली जनताको चाहना पनि होइन, कुत्सित त्यो मनसाय राखेका गलत तत्त्वहरूले भड्काएका कारणले त्यो दुर्घटना भएको छ। र यसमा चाहिँ
ठ्याक्कै कसले भड्कायो 1 2 3 तपाईँको बुझाइमा?
त्यहाँ त त्यो त मैले के भन्नुपर्छ, त्यहाँ देखेको छ त कालो कालो भेष लगाउने, टियुई लेखिएका के अरे देखि लिएर थियो, त्यो प्रष्टै नै त्यो देखियो।
झापामा पनि त्यो स्थिति थियो, त्यो दृश्यहरू देखियो
र त्यहाँ चाहिँ जेन्जी भनेर कुनै त्यो के अरे 14देखि 28 वर्ष उमेरका होइन, त्योभन्दा अन्य
माथिल्लो उमेर समूहका।
माथिल्लो उमेर समूहका विभिन्न राजनीतिक पार्टीमा लागेका व्यक्तिहरू छन् र त्यो फोटो ऐना प्रष्ट छ त्यो।
प्रश्न छ।
एकदम प्रष्ट छ। झापामा केही केहीलाई अब समातेर कारवाही पनि गर्दैछ। अस्ति गृहमन्त्रीले नपक्रिनु भनेको हुनाले अलिक दिन दुविधा भएर पनि बसेको अवस्था थियो र त्यो चाहिँ सबैलाई कानुनको दायराभित्र ल्याउँछ भन्ने लाग्छ। र त्यहाँ कुनै पनि जेनजी भनिएकाहरू र उहाँहरूले नेतृत्व गरेको टिम कुनै पनि छैन त्यहाँ, र सबै त्यो चाहिँ घुसपेट गरेर गरिएको छ। र एक पार्टीको अर्को पार्टीसँग रिसिभी साधन गर्ने माध्यमको रूपमा त्यो जेनजीहरूलाई प्रयोग गरेको देखिन्छ हाम्रो झापाको अवस्था हेर्दा।
सिधा रूपमा भन्दा बालेन शाहले लेखेको स्ट्याटस एमाले काङ्ग्रेसलाई कुट्ने, काङ्ग्रेसले माओवादीलाई कुट्ने,
कुनै यो टाइपको देखिन्छ। र त्यसो भएको हुनाले त्यो जुन विद्रोह भड्क्यो भन्नुभयो, त्यो विद्रोह के अरे भड्काइएको छ कि, त्यो भड्केको भन्दा नि भड्काइएको हो। त्यसो भएको हुनाले त्यो दुर्घटना घट्न गयो। यद्यपि त्यसमा मलाई दुःख लागेको छ, त्यो के अरे मृत्युवरण गर्नुहुने थिएन, साना कलिला भाइ बहिनीहरूको ज्यान गएको छ। यस्ता कुरालाई अब रोक्नै पर्ने थियो। बाहिर भए अब त्यो चाहिँ सडनली त्यो के अरे दुर्घटना भयो। 23 गतेको भने 24 गतेको त अब तपाईँलाई भन्नै परेन, रातारात योजना बनाएर डङ्की टङ्क हानिएको छ।
सरकारले
त्यतिखेर चाहिँ सेना ती छ, उसले पनि केही गर्न नसकेको चाहिँ अवस्था छ र देश जलाइएको छ, देश जलाइएको छ बनाइयो।
प्यारालाइज, देश नै प्यारालाइज्ड बनाइयो।
र यी घटनाहरू दुःखदायी घटना हुनु अब आगामी दिनमा यस्तो कुराहरूलाई अब राज्यले नियन्त्रण गर्नुपर्छ।
तर जे जे अन्त्यमा तर जे जे भए पनि दलहरूको एउटा मनमा ढ्याङ्ग्रो चाहिँ बजाएको छ हो,
होइन, गलत काम गर्नु हुँदैन भन्ने कुरा त जहिले पनि ढ्याङ्ग्रो बजाइ नै रहनुपर्छ। गलत काम गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, जनताको प्रतिनिधि भएपछि जनताको हितमा काम गर्नुपर्छ भन्ने कुराले कहिले ढ्याङ्ग्रो बज्दैन र जहिले पनि ढ्याङ्ग्रो बजिरहनुपर्छ नि।
बजेन त अहिलेसम्म।
होइन, बजिराखेकै छ, बज्नेहरूको बजेको छ। केही मान्छेहरू हेर्नु, चामलमा पनि बिहा हुन्छ कि, चामलमा पनि बिहा हुन्छ। राजनीतिक पार्टीमा पनि सबै राम्रै मात्रै छ भन्ने कुरा नठान्नुहोस्। यही समाजका उपज हुन् राजनीतिक पार्टीहरू पनि। समाजभित्र भएका राम्रा नराम्रा पक्षहरूको त्यो प्रतिबिम्ब पार्टीमा पनि देखिन्छ। र त्यसो भएको हुनाले यति हामीले यसरी बुझौँ, चामलभित्रको बिहा हो, बिहालाई अलिकति हाइलाइट्स गर्न खोजियो।
फेरि त्यही बिहालाई एमाले काँधमा बोकेर हिँडिरहेको छ, एउटा बिहा जस्तो देखिरहेछन् हाम्रा के अरे गुन्डुवासी महेश बस्नेत।
महेश बस्नेतले गरेको खराबी चाहिँ के हो भन्ने कुरो मलाई थाहा छैन।
उहाँको त्यो आग्रह होइन, जस्तो तपाईँ आफै भन्नुहोस् न, देश यो अवस्थामा छ, उत्तेजक चाहिँ भाषणहरू गर्दै किन हिँड्न पर्यो?
त्यो कडा गरेर बोल्यो भन्ने लागेको कि तपाईँलाई नचाहिँदो त केही बोलेको जस्तो त लाग्दैन मलाई त।
होइन, उहाँले त यति यति अप्रिय शब्दहरू बोलिरहनु भएको छ, यति अप्रिय शब्दहरू बोलिरहनु भएको छ त जो एउटा बेसिक सिद्धान्त कुनै कसैको कुनै नेता छ भने त्यसलाई अरिगालाई नचलाउनु भन्ने एउटा उहाँले त्यति पनि एउटा राजनीतिक व्यक्ति भएर त्यति पनि बुझ्न सक्नु भएन कि
साह्रो साह्रो बोल्नुभयो भन्नु होइन, बुझ्नु भएको छ उहाँलाई। उहाँमाथि जब त्यो प्रहार गरियो नि, प्रहार गरेको जवाफ त के अरे मान्छेले दिन्छ नै, त्यो कसले सहन्छ र? तपाईँमाथि कोही आइलाग्यो भने अब म चाहिँ अब शान्तिवादी मान्छे चुप्प लाएर हिँड्छु भन्नुहुन्न नि, हात त फर्काउनै पर्यो त। त्यस्तै मात्रै हो उहाँको।
भोलिन्टियर फोर्स गठन गर्यो,
भोलन्टियर्स त त्यो जुनसुकै पार्टीमा पनि चाहिन्छ, नेपाली जनताको हितमा पनि चाहिन्छ त्यो भोलन्टियर्स फोर्स।
त्यसले के गर्छ जनताको लागि?
त्यस्तो अप्ठ्यारो परेको ठाउँमा त्यही होइन, केपी ओलीको मात्रै संरक्षण होइन नि, अरू
के गर्नेवाला छ? उही केपी ओलीको संरक्षण गर्ने न होला, नेताहरूको संरक्षण भनौँ न त, होइन र?
होइन होइन, त्यसले समाजसेवाकै काममा त्यसले लाग्छ। त्यो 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 अब चाहिँ हेर्दै जानु न, व्यवहारमा हेर्ने कुरा पनि त हो नि।
हेरौँ, अब देखा जाएगा।
अहिले बन्ने बित्तिकै किन प्रतिक्रिया दिइहाल्ने, हेरौँ न त्यसको काम हेरौँ, परिणाम हेरौँ।
मैले बस तपाईँको राय मात्रै बुझ्न खोजेको। हस्, अन्त्यमा मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका त्यस्ता केही विषय रह्यो भने भन्न सक्नुहुन्छ।
खासै त्यति धेरै केही छैन। तपाईँले मलाई यो एफएममा बोलाएर जुन आफ्नो मनका कुरा राख्ने अवसर दिनुभयो, तपाईँ लगायत तपाईँहरूको टिमलाई म चाहिँ झापा जिल्ला समन्वय समिति प्रमुखको हिसाबले धेरै धेरै धन्यवाद के अरे दिन चाहन्छु र तपाईँबाट अहिले बिदा हुन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ झापा जिल्ला समन्वय समिति प्रमुख विश्वनाथ बरालसँग। उहाँसँगको कुराकानीमा हामीले समग्र झापा जिल्लाको विकास निर्माण, सेवा प्रवाह र जिल्ला समन्वय समितिको भूमिकासँगै केही हदसम्म जेनजी आन्दोलनको विषयमा पनि कुराहरू उठेका छन्। आजको अङ्कमा एभरेस्ट संवाद यति नै, अर्को अङ्कमा नयाँ अतिथिको साथमा भेट्नेछु। तबसम्मका लागि प्राविधिक सहयोगमा समिता तामाङको साथमा म दिपेन्द्र खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।